यतिखेर हामीसँग कुरा गर्नको निम्ति बाबु दुमी राईजी हुनुहुन्छ। बाबुजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
हस्, धन्यवाद, नमस्कार। ठिक छ हजुर।
यतिखेर तपाईँ र म चाहिँ यो अन्तर्वार्ता रेकर्ड गर्दै गर्दाखेरि हर्क साम्पाङज्यूको एउटा उदयको एज अ हुन्छ नि पिक our भनौँ न होइन, त्यो अवस्थामा छौँ। तपाईँ एउटा युवा यो देशको होइन, कस्तो लाग्छ हौ हर्क साम्पाङ तपाईँलाई?
धेरै चिजहरू छ भन्नुपर्ने, तर मैले के बुझेको छु भने हामी प्रकृति प्रेमीले कहिले पनि कसैलाई पनि विभेद गर्दैन, यो कुरामा म पूर्ण विश्वस्त छु। र मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि हामी प्रकृति पूजकहरूले जो यो नेपालको तपाईँलाई इतिहासहरू तपाईँले पढ्नुभयो भने हामी जन्मिँदैखेरि तपाईँलाई यो धर्म त्यो धर्म, यो चाडपर्व त्यो चाडपर्व भन्दाखेरि पनि हामीले प्रकृतिलाई मान्नुपर्छ र प्रकृतिलाई संरक्षण गर्नुपर्छ र प्रकृतिले हामीलाई बनाएको हो र प्रकृतिको संरक्षण गर्ने दायित्व हाम्रो हो भन्ने खालको बुझाइ र त्यो सिद्धान्त तपाईँले अहिले उहाँहरूको एउटा स्लोगनै छ होइन, प्रकृति तपाईँको संस्कृति र प्रविधि भन्ने चिजलाई हामीले प्रकृतिलाई प्रेम गर्दै संस्कृति जगेर्ना गर्दै र त्यसमा प्रविधिमा पनि हामी प्रवेश गर्नुपर्छ भन्ने खालको जुन बुझाइ छ, जसरी एउटा उहाँको भिजन छ, त्यो वास्तवमा सबै नेपालीले गर्व गर्नुपर्ने विषय हो। यसले तपाईँले कुनै पनि स्पेसिफिक ग्रुपलाई मात्रै नभएर तपाईँले हरेक डाइभर्सिटीलाई यसले समेटिएको छ र म एकदमै मलाई राम्रो लाग्छ हुन्छ नि, यसले सबै विविधतालाई स्वीकारेको छ र मेन कुरा भनेको प्रकृतिले चाहिँ मलाई एकदमै टची हुन्छ त्यो कुराले चाहिँ, र एकदमै म नजिक छु त्यो हुन्छ नि। तपाईँको अहिलेको जसरी काम गरिरहेको छ, तपाईँको श्रमदान भन्ने चिजलाई जसरी बुझाइरहेको छ, यो श्रमदान भनेको श्रमदान मात्रै होइन, त्यो हामीले जसरी नेपालको राजनीति अस्थिरताले जसरी एउटा गाँजेर जो एउटा रोग भनौँ न एक खालको लागिराख्दाखेरि यस्तो खालको ट्रेन्ड ल्याउनु, यस्तो खालको कुराहरू झल्काउनु र युवाहरूलाई सतर्क बनाउनु र युवाहरूलाई एकजुट बनाउनु र हामी एकदमै अलस्त भइरहेको अस्तव्यस्त भइरहेको समयमा चाहिँ हामी जाग्नुपर्छ, हामीले देशको लागि राष्ट्रको निम्ति हामी जहिले पनि तत्पर हुनुपर्छ भन्ने खालको जुन एउटा म्यासेज दिने एउटा अभियान छ, वास्तवमा यो साँच्चीकै नै एउटा अर्थपूर्ण छ र यसलाई हामीले जति चाँडो बुझ्यो, जति चाँडो यसलाई मनन गर्न सक्यो, त्यति नै हामी नेपालीको लागि फाइदामूलक हो त्यसरी बुझेको छु मैले।
त्यसरी बुझ्नुभएको छ तपाईँले।
र हजुर हजुर हजुर।
तपाईँ एउटा कम्युनिटीलाई तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ वा एउटा कम्युनिटीबाट तपाईँ बिलोङ गर्नुहुन्छ जुन कम्युनिटीलाई सायद ब्लू डायमन्ड सोसाइटी भनिन्छ होला होइन?
म चाहिँ अहिले मायाको पहिचान नेपालमा छु। यसमा चाहिँ म बागमती प्रोभिन्सियल एक्टिभिस्ट भएर काम गरिरहेको छु। यसमा चाहिँ हामीले स्पेसल्ली पोलिटिकल इन्क्लुसिभमै काम गर्छौँ, राजनीति समावेशी कसरी गर्न सकिन्छ। जसरी एउटा उदाहरण त यो तपाईँको श्रम संस्कृति पार्टीले पनि दिएको छ होइन, तपाईँको जसरी भौगोलिक, जातीय, लैङ्गिकको आधारमा जसरी अझै पनि समाजमा पितृसत्ताले जसरी गाँजिरहेको छ त्यसलाई चिर्दै एउटा उदाहरण त बनिसकेको छ होइन। त्यसरी नै अब हाम्रो कम्युनिटीले पनि आशा अपेक्षा धेरै राखेको छ यो पार्टीप्रति चाहिँ सकारात्मक छ धेरै।
तपाईँहरू लैङ्गिक रूपमा तपाईँहरू अलिकति अल्पसङ्ख्यक हुनुहुन्छ होइन? यतिखेर के छ अपेक्षा श्रम संस्कृति पार्टीसँग, हर्क साम्पाङसँग होइन? भूमिका श्रेष्ठजी त यतिखेर रासोपाको थ्रुबाट माननीय पनि हुनुहुन्छ होइन त? के छ त अपेक्षा श्रम संस्कृति पार्टीसँग चाहिँ तपाईँको, र तपाईँ एज अ रिप्रेजेन्ट गरेर तपाईँको समुदायको भनौँ, तपाईँको कम्युनिटीको भनौँ न?
यस्तो छ, अब अहिलेसम्मको तपाईँको राजनीति इतिहासलाई हेर्दाखेरि जसरी लोकतन्त्र गणतन्त्र यो ल्याउनको लागि पनि नेपाली धेरै व्यक्तिहरूले, नेपाली जनताले धेरै शहीद हुनुभएको छ होइन, धेरैजनाले आफ्नो राष्ट्रको निम्ति देशको निम्ति भनेर आफ्नो ज्यान बलिदान दिनुभएको छ होइन। अनि यो अहिलेको जेनजीको आन्दोलनपछि पनि पक्कै पनि देशमा राम्रै होस् भनेर त्यो मान्छेमा जनतामा सहने त्यो धैर्यता पनि हराएर हो, त्यसको परिणाम हो भन्छु म। र तपाईँले यस्तो भनिराख्दाखेरि आजसम्मको राजनीतिको पुरानो दलहरूले जसरी हामीलाई एउटा धोका दियो र यो खास अल्पसङ्ख्यक समुदाय हामी वास्तवमा होइनौँ। हामी हाम्रो के भन्छ सङ्ख्या हेर्नुभयो भने तपाईँले साइन्टिफिकली हेर्नुभयो भने WHO डेटामा हेर्नुभयो भने हाम्रो 5 देखि 10% हाम्रो जनसङ्ख्या हुन्छ। भनेपछि नेपालमा 3 करोड जनसङ्ख्या भयो भने 5% मात्रै भयो भने पनि 15 लाख हुन्छ होइन।
हो। हो
तपाईँको 10%को तुलनामा त्यसो 15 to 30 lakhs छ भनेको तपाईँको 15 लाख 30 लाख जनसङ्ख्या भनेको सानो समुदाय होइन।
हो हो हो।
तर आजसम्मको राज्य व्यवस्थाले व्यवस्था नगरेर छुट्याइरहेको अवस्था हो र हामीलाई पछाडि हामी परेका होइनौँ, पछाडि पारिएको हो। र त्योभन्दा अर्को चाहिँ पितृसत्ताले गाँजेर पितृसत्तामा चाहिँ तपाईँ लैङ्गिक समानता भन्ने साथै महिला र पुरुषलाई मात्रै समेटिने र त्यसलाई एउटा भनौँ न महिलाकोलाई चाहिँ समेट्यो भने चाहिँ त्यसले लैङ्गिक समानतालाई समेट्यो भन्ने खालको जुन एउटा भ्रम फैलाइयो र लोकतन्त्र र गणतन्त्रको जसरी गलत परिभाषा गरियो राजनीतिमा, यसले चाहिँ हामीलाई ठुलो धोका दिएको हो। तर अब त्यसो हुनु हुँदैन र जसरी हर्कबहादुरले एउटा अभियान बोकिरहेको छ र एउटा भिजन जसरी लिएर आइरहेको छ त्यसलाई अर्थपूर्ण र सफल हुनको लागि समाजमा भएको हरेक सीमान्तकृत वर्गलाई समेटिनुपर्छ हाम्रो भन्ने हाम्रो माग हो। र पक्कै पनि त्यो चिज मैले अघि पनि भनिहालेँ, प्रकृतिलाई प्रेम गर्ने मान्छेले, प्रकृति प्रेमीले कहिले पनि हामी पनि प्रकृतिको एउटा then हो, हामी यत्तिकै कुनै ब्रह्माण्ड चन्द्रग्रह सूर्यग्रहबाट आएको होइनौँ होइन।
हो हो हो।
त्यसैले यसलाई सहज रूपमा स्वीकार्नुहुन्छ भन्ने कुरा हामी पूर्ण विश्वस्त छौँ। हजुर,
यतिखेर तपाईँले आफ्नो जेन्डरको होइन, आफ्नो लिङ्गको तपाईँले वकालत गर्दै गर्दाखेरि वा एउटा समुदायको वकालत गर्दै गर्दाखेरि यो समाजमा तपाईँहरूलाई सर्भाइभ गर्न, जीवनयापन गर्न कति सहज छ?
धेरै नै गाह्रो, धेरै नै गाह्रो। तपाईँ कसरी भन्नुहुन्छ भने हामी जन्मिँदादेखि नै तपाईँको ताते ताते गर्न थालेदेखि नै हामीले एक खालको सङ्घर्ष सुरु गर्नुपर्छ, जुन चाहिँ हामी अबोध बालक हुन्छौँ, बच्चा हुन्छौँ। त्यतिखेर तपाईँलाई घर परिवारदेखि समाजदेखि लिएर राज्य व्यवस्थादेखि लिएर स्कुलदेखि लिएर साथीभाइदेखि लिएर हरेक कदम कदममा तपाईँले सङ्घर्ष गर्नुपर्छ, जिउँदो लास जस्तो हुनुपर्छ। कसरी भन्नुहुन्छ भने तपाईँलाई फर इक्जाम्पल जस्तै तपाईँलाई फ्रक लाउन मन लागिरहेको हुन्छ तर तपाईँलाई घरबाटै नै कट्टु लगाइरहेको हुन्छ, तपाईँलाई पिङ्क कलरको कपडा लाउनु मन लाग्छ, तपाईँ ब्ल्याक कलरको भनेको हरेक चिज अपोजिट हुन्छ र त्यो हरेक मान्छेसँग फाइट गर्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि चाहिँ तपाईँले फर्स्टमा त स्कुलमा पढ्ने इन्भाइरोमेन्ट हुँदैन, भनेपछि राम्रो शिक्षा पाउन सक्दैन। र तपाईँको स्कुल पछि पनि सङ्घर्ष गरेर गइराख्दाखेरि पनि तपाईँको त्यो पछि घरबाट निकालिन्छ, घरबाट निकालिसकेपछि पछिबाट धेरै हाम्रो समुदायको व्यक्तिहरू तपाईँको यौन पेसामा आबद्ध हुन बाध्य भएको छ। त्यो परिस्थिति यो राज्यले बनाएको बाध्यता हो।
हो हो हो।
कति रहरले उमेर पुगेर गर्नु भने त्यो फाल्टै ठाउँमा छ, तर तपाईँको बाध्यताले गर्नु र रहरले गर्नु यो फाल्टो चिज हो।
हो हो हो।
र त्यसपछि तपाईँको स्वास्थ्य बिग्रिन्छ, त्यसपछि आफ्नो हेल्थहरू बिग्रिँदै जान्छ र तपाईँ आफ्नो उमेर भइसकेपछि तपाईँले सिटिजनसिप लिनको लागि पनि तपाईँलाई राज्यले आजसम्म नाङ्गो बनाएर तपाईँको शरीरको अङ्गमा के छ भने नाङ्गो बनाउँछ भनेपछि तपाईँ नर्मल मान्छेहरूले त म यो देशको नागरिकता हो भने तपाईँलाई पनि थाहा छ र राज्यलाई पनि थाहा छ मेरो देशको नागरिकता हो भनेर, तर त्यो नागरिकता प्रमाणपत्र दिनुको लागि पनि त्यस्तो गर्छ, नाङ्गो बनाउँछ तपाईँ।
नागरिकता लिँदै गर्दाखेरि यहाँनिर दुईटा जेन्डर जस्तै लिङ्ग हेरेर है, पुरुष हो कि महिला हो भनेर छुट्याइन्छ क्या। नागरिकता लिँदै गर्दाखेरि त्यो तपाईँहरूको त्यो जुन खालको जुन तपाईँहरूलाई यो राज्यले, यो समाजले तेस्रो लिङ्गी भनेर व्याख्या गर्छ संविधानले होइन, त्यसमा के छ अहिले? केही सुधार आएको छ यो गणतन्त्रपछि वा बिचमा यो केही सुधारका कुराहरू त भइरहेको पनि छ?
यस्तो छ, तपाईँको 2072 सालको यो संविधानमै पनि स्पष्ट गरेको छ, अथवा त्योभन्दा 64को तपाईँ संविधान धारामा हेर्नुभयो भने पनि सम्मानपूर्वक तपाईँले पाउने एउटा नागरिकता पाउने भनेर स्पष्टसँग लेखिएको संविधान धारा तपाईँको हाम्रो समुदायको लागि भनेर 12 18 42 छ, तर व्यावहारिक रूपमा चाहिँ स्पष्टसँग दिएको छैन।
हो हो।
अझै पनि तपाईँलाई अझै पनि तपाईँको मुद्दा लड्नुपर्ने, अझै पनि तपाईँलाई अझै पनि भनौँ न अघि भनेको जस्तै नाङ्गो हुनुपर्ने, अझै पनि राज्यले त हामीलाई बलात्कार गरिरहेको छ तपाईँलाई नाङ्गो बनाएर, कसैलाई हुन्छ नि तपाईँको अनुमति बिना कसैले तपाईँलाई नाङ्गो बनाउँछ भने त्योभन्दा दुःखद कुरा के हुनसक्छ होला। तपाईँले अहिले राज्य व्यवस्थाको कुरा गर्नुभयो भने तपाईँलाई रोजगार पनि सहज रूपमा दिँदैन, जस्तै तपाईँको के अरे लोकसेवाको कुराहरूमा कहीँ पनि कोटा दिँदैन, प्राइभेट सेक्टरमा त झन् उनीहरू एकदमै डराउँछ।
हो।
र तपाईँ भन्नुहुन्छ भने अहिलेसम्मको सत्ता र एकजना आजभन्दा तपाईँको 2008मा सुनिल बाबु पन्त जो संसद हुनुभएको त्यतिखेर उहाँले संविधानमा लेखिएर केही चिजहरू फेरबदल गर्नुभयो। अहिले हामीसँगै हुनुहुन्छ, तिनवटा धारामा लेख्नुको उहाँले ठुलो योगदान दिनुभयो। त्यो पछि हाम्रो राजनीतिमा इन्भल्भ थिएन अहिलेसम्म, त्यो पहुँच हुँदैन हामीसँग, त्यो खालको ब्याकग्राउन्ड सबैमा हुँदैन होइन, यो खालको एजुकेसन्सको कुराहरू बेसिक कुराहरू थाहा हुँदैन, राजनीति कसरी इन्भल्भ हुने के हुने, एक त बाँच्नै आधार सर्भाइभ गर्नै गाह्रो भइरहेको हुन्छ, त्यो माथि राजनीतिमा कसरी त्यो पहुँच समानमा पुग्नको लागि धेरै गाह्रो छ।
र तपाईँको त्यो रोजगारहरू राज्यले नै त्यसरी व्यवस्था नगरिँदाखेरि चाहिँ धेरै नै सङ्घर्ष छ तपाईँको हरेक स्टेप स्टेपमा। र अहिलेको तत्काल जो हाम्रो सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, उहाँप्रति हाम्रो समुदायले ठुलो भनौँ न एउटा असहज महसुस गरेर, असुरक्षित महसुस गरेर।
खास त्यो के हो? तपाईँले अघि नै पनि अफ the camera अलिकति कोट गर्नुभयो होइन, मेन्सन गर्नुभयो, बालेन्द्र शाहज्यूले हामीमाथि कतै न कतै अपमानको शैलीमा प्रस्तुत हुनुभयो भन्ने खालको तपाईँको असहमति जनाउनु भयो। हामीले कतै साइबर ब्युरोमा कतै न कतै आफ्ना कुराहरू राखेका छौँ पनि भन्नुभयो।
हो,
त्यो खास के हो अलिकति बताइदिनुहोस् त।
यो भिडियोमा चाहिँ खास तपाईँको एउटा पितृसत्ताकै एउटा उहाँ पनि एउटा भनौँ न
मैले 12 वर्ष अगाडि गाउनुभएको एउटा फ्री ब्याटलको कुरा त्यसमा बोल्नुभएको शब्दहरूसँग तपाईँहरूको असहमति होला होइन?
त्यसमा चाहिँ तपाईँलाई महिलाहरूलाई एकदमै भनौँ न डोमिनेट गरेर एकदमै त्यो शब्दहरूले प्रहार गरिएको छ।
के भन्नुभएको रहेछ शब्दमा अलिकति तपाईँ व्याख्या गर्न सक्नुहुन्छ?
त्यसमा त्यही त मैले भने, त्यसमा चाहिँ तपाईँले एउटा मर्दाङ्गीको नाममा जसरी अहिले पनि हामी बुझिन्छ पुरुष चाहिँ सर्वश्रेष्ठ हो र पुरुष नै यो समाजको पुरुषको मात्रै अस्तित्व छ भन्ने जुन खालको बुझाइ छ त्यसलाई नै आधार बनाएर चाहिँ महिलाहरूलाई बलात्कार जस्तो चिजलाई सहज रूपमा एकदमै सरल तरिकाले सामान्य विषय बनाइएको छ त्यसमा। र तपाईँको हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई विभिन्न खालका शब्दहरूले प्रहार गरिएको छ। त्यो चाहिँ अहिले हाम्रो माग भनेको खालि त्यो भिडियो चाहिँ एटलिस्ट डिलिट होस् र ठिक छ अहिले उहाँ होमोफोबिक हुनुहुन्न होला, ट्रान्सफोबिक हुनुहुन्न होला, उहाँको चेन्ज भयो होला, हामी माइन्डसेट चेन्ज भयो होला, त्यसलाई हामी एकदमै अप्रिसिएट गर्छौँ। तर एटलिस्ट त्यो समयमा पनि म गल्ती थिएँ भन्ने चिज चाहिँ स्वीकार्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
रियलाइजेसन चाहिँ हुनु पर्यो भन्ने हो।
डेफिनेटली हुनुपर्छ। हामी अहिलेको उहाँ प्रधानमन्त्री भइराख्दाखेरि त्यो उहाँलाई भोट हाल्ने र उहाँको पार्टीको मान्छेको मात्रै उहाँ प्रतिनिधित्व, उहाँ अभिभावक होइन नि त, हामी सबै 3 करोड जनताको अभिभावक हो, हामी सबैको हो।
पक्कै पनि, पक्कै पनि।
झन् अझै स्पेसली अहिलेको उहाँलाई प्रधानमन्त्रीको पोजिसनमा राखिराख्दाखेरि जनताले एक्सपेक्टेसन गरेको के भन्दाखेरि सीमान्तकृत हरेक वर्गलाई समेट्छन् र दुःख पाएको मान्छेहरूलाई चाहिँ भनौँ न
होइन, हिजोकाले जे जे गर्न सकेनन् होइन, जे जे कुरामा चाहिँ हिजोका नेतृत्वहरू, दलहरू वा सरकारहरू चाहिँ चुके, त्यो कुरालाई चाहिँ फुलफिल गर्छन् भन्ने तपाईँ हाम्रो एक्सपेक्टेसन त त्यो होला नि त होइन?
एक्ज्याक्ट छुटेको कुराहरूलाई अब समेट्ने भन्ने हो। हो हो थियो हो। त्यस्तो भइराख्दाखेरि अब हामी असुरक्षित महसुस उहाँबाट भयो भने त कुनै त्यसको अर्थ हुँदैन नि त। अबको तपाईँको पुरानै जस्तो सत्ता, पुरानै जस्तो त्यो ढाँचा तरिका भयो भने त कुनै अर्थ रहँदैन। त्यही भएर चाहिँ अब उहाँ सुधारिनुपर्छ। अहिलेको सरकार सफल होस् भन्ने नै सबैको चाहना हो हेर्नुहोस्, किनभने हामी सबै नेपालीमा तपाईँको धैर्यता गर्ने क्षमता सकिसकेको छ होइन।
हो। जुन प्रकारले तपाईँ र मैले अहिले छलफल गरिरहेका छौँ, गफ गरिरहेका छौँ होइन, यो राज्य व्यवस्थाका कुराहरू कतै न कतै फरक छ। यतिखेर तपाईँले माननीय हर्क साम्पाङज्यूलाई भेट्न चाहिरहनु भएको छ, उहाँसँग तपाईँले ठ्याक्कै राख्न चाहेको प्रसङ्ग चाहिँ के हो?
उहाँले पनि यो समुदायको आवाजहरूलाई उठाउनका लागि सहयोग गर्नुपर्छ।
हजुर
त्यसमा तपाईँले कुराहरू उठाउनु पर्यो, राखिदिनु पर्यो।
हजुर हजुर।
जसरी हरेक जुन चिज हो जेन्युन कुराहरूलाई चाहिँ राखिदिनुपर्छ भन्ने मात्रै हो।
हामीले तपाईँसँग कुरा गर्दा गर्दै कतै न कतै एउटा प्रश्न चाहिँ तपाईँहरूलाई सोध्नै पर्छ होला कि तपाईँको समुदायलाई यो समाजले लगाएको ब्लेमिङ हो, तपाईँले यसलाई क्लियर गर्नुपर्छ होला भनेर। थर्ड जेन्डर वा तेस्रो लिङ्गीहरू चाहिँ यौन व्यवसायमा चाहिँ बढी लिप्त छन् भनेर पनि भन्छ क्या। तपाईँले अघि सामान्य त छुवाउनु भयो होइन, के हो यो? अलिकति खास अलिकति यसलाई व्याख्या गर्न सक्नुहुन्छ भने?
यसो फर्स्टमा त तपाईँको त्यो स्ट्रिट बेसमा देखेर चाहिँ तपाईँलाई त्यो धेरै जस्तो लागेको त्यो सामान त्यसलाई त्यो लाग्नु स्वाभाविक कुरा हो। तर तपाईँ भित्री रूपमा मजाले तपाईँले डेटाहरू एनालाइज गर्नुभयो भने चाहिँ स्ट्रेट पुरुषहरू पनि त्यत्तिकै धेरै सेक्समा सेक्सुअल के भन्छ एक्टिभिटी होइन सेक्स वर्कमै इन्भल्भ छ डिरेक्टली इन्डिरेक्टली।
एक्टिभिटीमा इन्भल्भ। हजुर।
र महिलाहरू छ, अब त छ त्यो तपाईँले खोज्नुपर्छ, धेरै छ, त्यस्तो धेरै छ।
ए पुरुषहरू पनि यौन व्यवसायमा संलग्न छन् है?
महिलाहरू पनि त्यत्तिकै धेरै छ। र त्यो ट्रान्स यो तपाईँ ग्लोबली नै हेर्नुभयो भने त्यो नर्मल यो भित्रभित्र खालि मान्छेले बाहिर देखिने र नदेखिने भन्ने मात्रै हो। र तपाईँको नेपालको कन्टेक्समा चाहिँ स्ट्रिट बेसमै किन हाम्रो कम्युनिटीको भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति अब त्यो बाध्यताले नै राज्यले नै त्यो व्यवस्था राम्रोसँगले नगर्दाखेरि नीति र तपाईँको विधि र तपाईँको व्यवस्था राम्रोसँगले नगर्दा व्यावहारिक नगर्दाखेरि चाहिँ त्यो बाध्यात्मक अवस्था चाहिँ आएको चाहिँ हो। तर सबै नै छ त्यसमा इन्भल्भ चाहिँ। हजुर, देखिने चाहिँ
ओके, यी सबै खालका परिस्थितिहरूलाई समाधानको निम्ति हर्क साम्पाङसँग चाहिँ तपाईँको एक्सपेक्टेसन के हो अब यो?
अब
किनकि तपाईँले भन्नु जतिवटा हामीले 12-15 मिनट अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा समस्याहरू चाहिँ तपाईँले कोट्याउनु भयो होइन। हर्क साम्पाङज्यू एन्ड उहाँले नेतृत्व गरिरहनु भएको टिम वा पार्टीले चाहिँ तपाईँहरूको बारेमा कसरी भूमिका खेलिदियोस् कसरी प्रश्न गरिदियोस्, प्रश्न उठाइदियोस् वा तपाईँहरूलाई कसरी समेटोस् भन्ने तपाईँको एक्सपेक्टेसन हो?
फर्स्टमा त म के भन्छु भने हरेक तपाईँको अहिले जति पनि नयाँ पार्टीहरू आएको छ उहाँहरूले पुरानो तरिकाको हुनु भएन, पक्कै पनि सबै चिजलाई समेटिनु पर्यो भन्ने कुरा र अलिकति अध्ययन चाहिँ सबैजनाले गर्नुपर्छ, सबै नयाँ पार्टीहरूले, र त्यसमा समस्याहरू के छ भन्ने एटलिस्ट सबै नयाँ पार्टीहरूले जसरी अहिले नयाँ नयाँ खोल्नुपर्छ भन्ने।
हजुर,
र अहिले तपाईँको स्पेसली यो श्रम संस्कृति पार्टीको कुरा गर्नुहुन्छ त्यसमा यो हर्कबास सफल बनाउनको लागि र अर्थपूर्ण बनाउनुको लागि र भविष्यमा त्यसमा चाहिँ तपाईँ एउटा इतिहास कोर्नको लागि चाहिँ पक्कै पनि यो समेटिनै पर्छ, किनभने आजसम्मकोले समेट्न सकेन नि त, अब चाहिँ स्वीकार्नुपर्छ, समेट्नुपर्छ भन्ने कुरा हो।
हस्, thank you for your precious time.
Thank you so much.